राजकुमार रजाली मगरलाई फेरि प्रशासनले बोलायो सुर्खेत। तुरुन्त भन्दा तुरुन्त आफन्त लगेर बयान गरेर नागरिकता निकाल्नु पर्ने भए पछाडि अब खुसीले गदगद हुँदै जाँदैछन् साथीहरू। भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
अब त बन्छ त्यो नागरिकता प्रशासनले पठाएको रहेछ त अनि।
हो, मैले बिहान पनि त्यस्तै सुनेको थिएँ कि 8-10 हजारको उहरू बनाउने अरे, कुनै उहरू बनाएर यता पठाइदिनु भनेको अरे कि उताबाट।
ए। ए। भनेपछि राजकुमारलाई जिल्ला प्रशासनले राजकुमारलाई नागरिकता बनाउनका लागि जिल्ला प्रशासनले प्रोसेस चालिरहेको।
केही न केही होला भनेर मलाई खुसी खुसी लागेको थियो।
खुसी खुसी लाग्थ्यो। अनि अहिले चाहिँ कस्तो लागिरहेको अहिले चाहिँ कस्तो लागिरहेको थियो तिमी?
तर बोलाएर सुनायो भने। अहिले त झन् अलिकति
कहाँ घरमा के अरे हाम्रो ए, बिहान एक भर्याङ, अहिले चार भर्याङ हो, टोटल पाँच भएछ।
चार भर्याङ चढियो नि त। पाँच भएछ। भोलि जानु पर्ला नि त हामी।
भोलि नै त।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवाहरू फ्याफुला जोजोलो पतासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक अनि कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै फेरि पनि मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ राजकुमार रजाली मगरको अर्कै मोड लिँदै फेरि पनि सुर्खेत प्रशासन कार्यालयबाट नागरिकताका लागि छिटोभन्दा छिटो आउन अनुरोध गरिसके पछाडि अब राजकुमार रजाली मगर फेरि सुर्खेत जाने भएका छन्। सुर्खेत गएर चाहिँ आफ्नो नाता प्रमाणित गराएर अनि डाक्टर भट्टराईले कसरी लगेको थियो भन्ने बयान दिनुपर्ने भइसकेपछि प्रशासनले फोन गरिसके पछाडि अनि अब खुसीले गदगद हुँदै सुर्खेत जाने योजना बनाएका छन् साथीहरू। तर त्यति सजिलै काम होला जस्तो मलाई चाहिँ लागेको छैन। डाक्टर सुदीप भट्टराईको कारणले गर्दाखेरि धेरै दुःखमाथि दुःख थपियो राजकुमार रजाली मगरको। दर्शकबिन तपाईँहरू कमेन्ट गर्नुहोस् र राजकुमार रजाली मगरलाई नागरिकता बनाउन छिटोभन्दा छिटो सहयोग गर्नलाई दबाब दिनुहोस् डाक्टर सुदीप भट्टराई भन्नेलाई। डाक्टर सुदीप भट्टराई क्यानाडामा बसेर चाहिँ एउटा कर्मचारी ठुलो मान्छे भएर अहिले एउटा गरिबको छोरालाई हेपेर वास्ता नगरिसकेपछि नागरिकता बनाउने सिलसिलामा नागरिकता बन्दै बन्दै प्रोसेस लगभग लगभग सकिन आँटेको छ। अहिले प्रशासनले के भएको थियो भन्ने कुरा खोजिरहेको छ भने भोलिको दिनमा यदि राजकुमार रजाली मगरको चाहिँ नागरिकता बनेन भने जन्म दर्ता पनि रद्द हुने सम्भावना छ, किनकि यो सब कारण हो डाक्टर सुदीप भट्टराई साथीहरू। त्यही भएर यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर डाक्टर सुदीपको कानमा पुर्याउनु पर्छ, किनभने बिचरा गरिब दुखी समस्यामा परेका बच्चामा हराएर अर्कैको घरमा बास बस्दै हुर्किनु परेको पीडा त छँदैछ। 40 वर्ष पछाडि एउटा खुसी भर्खरै खुसीको मुना पलाएको थियो दर्शकबिन यी राजकुमार रजाली मगरको। तर यो साना मुना पनि फेरि डाक्टरकै कारणले टुक्रा टुक्रा भएर झरेपछि हेर्नुहोस् त नागरिकता बनाउन कति गाह्रो भयो। त्यही भएर दर्शकबिन तपाईँहरूलाई पनि पक्कै पनि राजकुमार रजाली मगरको नागरिकता बनाउँछ है भन्ने लागिरहेको छ सबैजनालाई। त्यही भएर नागरिकता बनाउनको लागि अब सबैजना पब्लिकले चाहिँ एकदमै भिडियोलाई सेयर गरेर यी सुदीप भट्टराईमा पुर्याउनु पर्ने भएको छ। सुदीपले वास्ता नगरेपछि अब पब्लिकको दबाबले भए पनि मेरो नागरिकता बन्छ, सहयोग गरिदिनु होला भनेर चाहिँ राजकुमार राई भनेर चिनिएका राजकुमार रजाली मगर कमल भन्ने खुसीले गदगद छन् भने पीडा एउटै छ डाक्टरको कारण। डाक्टरको कारणले गर्दा धुरु धुरु रोए पनि अब नागरिकता बनाउनका लागि प्रशासनले फोनमा के भन्यो, के का लागि बोलायो त ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
ए, भनेपछि फेरि प्रक्रियामा त छ।
तपाईँ राजकुमार होइन भनेर भने हजुर भने, अनि कहिले आउनुहुन्छ यहाँ पस्नु पर्यो, तपाईँ उता पूर्वतिर कति बेलाखेरि यहाँ पस्नुहोस्, अनि हजुरको दाइलाई पनि यता बोलाएको छौँ, यहाँ दाइले पनि अलिअलि बयान दिनुपर्छ भन्थे।
ए, दाइलाई त भोलि बोलाएको छ।
दाइ त भोलि जानुहुन्छ।
किन बोलाएर रहेछ दाइलाई भोलि?
मेन त दाइ भयो नि त, सोध्ने होला नि त।
ए, दाइलाई त्यसो भोलि बोलाउनु पर्यो।
त्यही भनेर।
दाइ भोलि बोलायो भने तपाईँले चाहिँ कहिले बोलाउनु भएको छ त नागरिकताको लागि?
हामी त भोलि पर्सि जहिले गए पनि हुने।
अब नागरिकता बन्नुभयो अरे?
त्यस्तै त्यस्तै कुरो गर्नुभएको।
अनि डाक्टर साहब अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन, अनि हुन्छ अरे त अब?
खै।
साथीहरू भिडियो हेर्नुभयो होला, भिडियो हेरेपछि तपाईँहरूलाई पनि के कसो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस्। अनि मैले यस्तै यस्तै भिडियो लिएर आउँदैछु। अहिले 2-4 दिन भयो राजकुमार रजाली मगरको बारेमा भिडियो बनाउनु पर्छ र यी डाक्टर सुदीप भट्टराईलाई चाहिँ सबैको कान कानमा पुर्याउनुपर्छ। डाक्टर सुदीप भट्टराई यस्ता मान्छे रहेछन् है भनेर। डाक्टर सुदीप भट्टराईले चाहिँ कोरियन केटी बिहे गर्नुभएको र राजकुमार रजाली मगर सानो बच्चा हुँदाखेरि उहाँलाई कामको सिलसिलामा भन्दै अनेकौँ नक्कली डकुमेन्ट बनाएर चाहिँ विदेशी भूमिमा लगेको भन्ने कुरा राजकुमार रजाली मगरले आफै बोलेका छन्। हामीले आरोप लगाएको होइन, तपाईँहरूले अघिल्लो भिडियोमा हेर्नुहुनेछ। म आज पनि केही विवरण भन्ने छु। राजकुमार रजाली मगर भनेको 5 वर्षको उमेरमा मोरङको मङ्गलबारेमा हराएका थिए भने आफ्नै आमाले छोडेर गएपछि आमासँग अहिलेसम्म सम्पर्क नै भएन। बिचरा मोरङको मङ्गलबारेमा चाहिँ अरूकै घरमा बास बस्दै बस्दै भौतारिँदै हिँड्ने क्रममा काठमाडौँ पुग्छन्। काठमाडौँमा गलैँचा बन्ने क्रममा डाक्टर सुदीपसँग भेट हुन्छ र डाक्टर सुदीपले फकाई फकाई राम्रो चिडिक्क परेको केटो देखेपछि फकाई फकाई फुल्याई फुल्याई विदेश लग्छन्। डकुमेन्ट अनेक बनाएर कमल श्रेष्ठ नाम दिएर चाहिँ हेर्नुहोस् त साथीहरू कति जालझेल छ यहाँनिर, यहीँनिर जालझेल देखिन्छ। त्यही भएर तपाईँहरू सबैजनाले डाक्टर सुदीपलाई दबाब दिनको लागि यो भिडियोमा कमेन्ट दह्रो गर्नुहोस्, किनकि डाक्टर जस्तो एउटा व्यक्तिले एउटा सानो बालखालाई फक्काई फुल्याई गरेर लगेर काम लगाएको पैसै पनि दिएको रहेन। पैसा दिन त कुरै छोडिदिउँ साथीहरू, डकुमेन्ट म दिन्छु है भनेर म सम्बन्धित ठाउँमा डकुमेन्ट पठाइदिन्छु एमएससी मार्फत भनेर ढाँटेर झुकाइसकेपछि राजकुमार रजाली मगर धुरु धुरु रुनु भएको थियो। भिडियो तपाईँहरूले हेर्नुभयो होला, मैले अघिल्लो भिडियो हालेकै थिएँ। त्यस कारणले गर्दाखेरि यी डाक्टर भन्दा पनि डाकु रहेछन् कि क्या भन्ने जस्तो लाग्यो। हेर्नुहोस् डाक्टर साहब, तपाईँले जसरी हुन्छ यो काम गरिदिनुहोस्, किनकि अहिले राजकुमार रजाली मगरको नागरिकता बनाउन समस्या परिरहेछ भने राजकुमार रजाली मगरको दिदीहरूले पनि जस्तो सुकै बयान दिनु परे पनि दिन तयार। हाम्रो आफ्नै भाइ हो, हाम्रो आफ्नै भाइ हुँदाखेरि पनि यो सरकारले पेलेर नागरिकता बनाउँदैन भने हामी पनि त्यतिकै छोड्ने छैनौँ भन्दै सिधा सिधा दिदीहरूले पनि कोसिस गरिराख्नु भएको छ भने उहाँको आफन्त दाई पढ्नेले पनि कोसिस गरिराख्नु भएको छ। अहिले फेरि प्रशासनले आफ्नो बुवा आमा छैन भने काका बडाउ हुनुपर्छ, काका बडाउको कोही ल्याउनु पर्यो भनेर फेरि पनि माग गरिसकेपछि अब काका बडाउ आफन्त खोज्नका लागि सुर्खेततिर जान तयारीमा छन् सन्तोष तामाङ भाइ र राजकुमार रजाली मगर। साथीहरू खुसीको कुरा, नागरिकता बन्ने प्रोसेस पक्कै पनि चल्नेछ अब। त्यही भएर राजकुमार रजाली मगरको नागरिकता बन्नुपर्छ है भन्ने मेरो पनि एउटा सिद्धान्त हो र बनाउनै पर्छ जसरी पनि, किनकि यदि भोलिको दिनमा यो डकुमेन्टले नै रोकिएछ भने यी डाक्टर सुदीप कहाँ छन्, उहाँको घर घरमा हामी जानुपर्छ, किनकि उहाँले यसरी नदिएर हुँदैन। उहाँ यदि आफ्नो परिवार दुईजना बुढाबुढी र छोरो मात्रै क्यानाडामा बसेर हुँदैन, उहाँको फ्यामिली दाजुभाइहरू पनि छन् भन्ने कुरा सबै थाहा छ राजकुमार रजाली मगरलाई। त्यही भएर त्यो ठाउँमा गएर पनि त्यहाँ मुद्दा हालेर हुन्छ कि कसरी हुन्छ, राजकुमार रजाली मगरलाई चाहिँ दुई नम्बरी धन्दामा बनाएर कसरी चाहिँ लगियो त दुई नम्बर डकुमेन्ट बनाएर भन्ने कुरा खुलाएरै छोड्नुपर्छ। यी डक्टर बनाउँदा व्यक्तिले चाहिँ यसरी राजकुमार रजाली मगर जस्ता व्यक्तिलाई झुक्काइसकेपछि अहिले नागरिकता बनाउनबाट वञ्चित भयो साथीहरू। डक्टरकै कारण अब यी डक्टर कहाँ भेटिन्छन् भन्ने कुरा हुँदैछ। डक्टर क्यानाडामा रमाई रमाई बसिरहेका छन्। 90 वर्ष लगभग पुगिसकेका यी वृद्ध बुवाका उमेरका डक्टरले किन हेलचेक्रे गरे होला नि त साथीहरू? यत्रो भिडियो प्रचार गर्दा पनि अहिलेसम्म म आउँदै नआउने भनेर चाहिँ कन्ट्याक्ट बिन भएर इङ्ग्लिस बोल्न थाले। पहिले सुरुमा राजकुमार रजाली मगरले काजी साहब हो तपाईँ, म उही कमल क्या तपाईँको घरमा काम गर्ने भनेर चाहिँ फोन गर्दा हो हो म हो भनेपछि मेरो यस्तो कारणले गर्दा मेरो नागरिकता रोक्यो काजी साहब, तपाईँले एउटा डकुमेन्ट दिनु पर्यो भन्दा हुन्छ म डकुमेन्ट दिन्छु, म एम्बेसी मार्फत सम्बन्धित ठाउँमा पठाइदिन्छु, तपाईँ ढुक्क हुनुहोस् भनेर चाहिँ आशा देखाए। तर अहिले निराशामा परिणाम भइसकेपछि निराशै निराश भएर चाहिँ राजकुमार रजाली मगर रुँदै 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 बस्छन्। साथीहरू सबैजनाको सहयोग पाएका छन् र अलिकति खुसी भएको छ भन्दै काजी रोडकास्ट युट्युब च्यानलमा रहनुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त साथीहरू, बाई बाई।